साथीहरू, म चाहिँ अब रोयल इनफिल्डको हन्टर बाइक टेस्ट राइड गर्नु जाँदैछु। सरहरूले अघिदेखि
यो स्विच पनि चेन्ज भएर आएको छ। पहिला यस्तो साइडमा हुन्थ्यो स्विच, यो चाहिँ क्लासिक 350मा आएको स्विच हो। यता इन्जिन किल।
यसको ब्रेकिङ होइन, टक्क सिटिङ पोजिसन अनि जस पिनियलको लागि पनि एकदम ठिक रहेछ कि कम्फर्ट है। र साथीहरू, फाइनली म चाहिँ रुम पनि फर्किँदैछु साथीहरू, झ्याप्प पारामा होइन। अनि So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next vlog चाहिँ सुरु भइसकेको छ ल साथीहरू, न्यू विथ न्यू बाइकमा। अनि अहिले चाहिँ म बाइक पास गर्न जाँदैछु साथीहरू होइन। अनि के रीतले जाने भनेर मान्छेलाई पनि पिकअप गर्नु गइरहेको छु अहिले चाहिँ म होइन। दामी दामी पारामा कस्तो एङ्गल आइरहेछ थाहा छैन साथीहरू होइन। होप राम्रै आएको होला भन्ने आशा गरौँ। खै अब के छ I don't know. अलिकति क्यामेरालाई उठाइदिनु पर्ला जस्तो छ है। ल साथीहरू, अब फाइनली म चाहिँ मान्छे लिनु गइरहेको छु मेरो न्यू बाइकमा। अझ न्यू प्यासेन्जरलाई टक्क बोकेर चाहिँ बाइक pass गर्नु जानुपर्ने हुन्छ होइन।
Take the second left onto Mulpani Baba Chowk, Bus Park Road.
अनि यहाँ साथीहरू त्यही हो, बाइक चाहिँ मैले लिइसकेँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट डाउन बिलो है त साथीहरू।
In 200 meters, turn right.
धेरै जसो साथीहरूले 150 लिनु 150 भन्नुभएको थियो। धेरै जना भनौँ, एक दुईजना साथीहरूले राम्रै सजेसन दिनुभएको हो। तर 150 चाहिँ मैले धेरै चढिसकेको थिएँ। अनि
Take the second right, then your destination will be on the left.
मलाई चाहिँ यही चढ्ने मन थियो कि V2 नै चढ्ने रहर लागिरहेको थियो। अनि प्लस मैले चाहिँ लिएँ साथीहरू होइन। यहीँ त्यही कतै हुनुहुन्छ, फोन हान्नुपर्ने हुन्छ हाम्रो प्यासेन्जरलाई बाबा चोक।
Hello.
हजुर दिदी, म ठ्याक्कै लोकेसनमा, को तपाईँ नै हो? ल ठिक छ, ल दिदी पनि आइसक्नुभयो साथीहरू। अब चाहिँ म उतैतिर गएर भेट्छु होला होइन, डाइरेक्ट जान्छु नि त म। अनि अब डाइरेक्ट जान्छु सरर लाएर त्यताबाट त्यता। बिकेएस फर्निचर चन्द्रगिरी तपाईँ नै दिदी? बस्नु।
Head north on Mulpani Baba Chowk, Bus Park Road toward Mulpani Baba Chowk. In 500 meters, turn right.
ल साथीहरू, टक्क लाएर अब म चाहिँ सरर निस्किसकेँ यहाँबाट। अब उतैतिर गएर के के हुन्छ तपाईँहरूलाई म अपडेट दिइहाल्छु साथीहरू है त, दामी पारामा। साथीहरू, म चाहिँ अब रोयल इनफिल्डको हन्टर बाइक टेस्ट राइड गर्नु जाँदैछु। सरहरूले अघिदेखि रिक्वेस्ट गरिरहनु भएको थियो। अब हेरौँ ल कस्तो छ, के के गर्नुपर्ने हो, गरिदिउँ न त, अघिदेखि रिक्वेस्ट गरिराख्नु भएको थियो। सट्ट लाएर के यही हो सर हाम्रो टेस्ट राइडको बाइक? ए के हन्टर हो यो? अच्छा, रोयल इनफिल्ड 350। के नाम टिप्नुपर्छ कि के गर्नुपर्छ? त्यस छ
त्यहाँ हामी त
सरले अघिदेखि रिक्वेस्ट गरिराख्नु भएको थियो।
त्यही हो। कति लाख हो त यो अहिले?
यो 4,94,900।
मेरो चाहिँ पेपर छ ल।
350 सिसी।
दिनु त।
4,94,000 भने 5 लाख ड्याम्मै।
5 लाख।
ल साथीहरू, हन्टर रोयल इनफिल्डको च्याट्ट दामी रहेछ लुक्स पनि होइन। हन्टर ल कता हो त्यसको चाहिँ, कुन हो? ए त्यता हो। ए ल भित्रै राउन्ड हानिदिनु।
अन हो।
हजुर।
ए त्यो चाहिँ हो।
होइन, चलाउँदै छ।
यो हेलमेट चाहिँ लिइदिनु नि त ल। मेरो आफ्नै छ। ल साथीहरू चाहिँ नि वाह।
एक गियर अगाडि, बाँकी सबै पछाडि हो।
ए ल,
अहिले चाहिँ तपाईँको यो स्विच पनि चेन्ज भएर आएको छ। पहिला यस्तो साइडमा हुन्थ्यो स्विच, यो चाहिँ क्लासिक 350मा आएको स्विच हो। यता इन्जिन किल भयो, यो अन भयो, उता थिच्नु भने चाहिँ सेल्फ।
ए रिभ्यूहरू त मैले हेर्नु चाहिँ हेरिरहेको थिएँ। ल साथीहरू होइन, टक्क डिस्प्ले पनि बवाल रहेछ है, टक्क व्हाइट एङ्गल होइन। ल सही छ साथीहरू, सही। वाउ वाउ, ब्रेकिङ सिस्टम पनि बवाल छ। ल दामी एबिएस। ल है त, दामी लाग्यो है। फेरि म पनि बाहिर निस्किनु पर्ने हुन्छ साथी। कलर वाइज एकदम बेस्ट है, व्हाइट ब्ल्याक होइन, ट्याक्क बवाल छ साइनिङ होइन, दामी। वा दामी रहेछ सर बाइक।
सर भ्लग पनि गर्नुहुन्छ क्या?
अँ भ्लगहरू नै गर्छु।
कस्तो लाग्यो त हजुरले एक्सपिरियन्स कस्तो, के के चिज चाहिँ तपाईँलाई ठिक लाग्यो?
एकदम दामी।
के चिज चाहिँ
यसको ब्रेकिङ होइन, टक्क सिटिङ पोजिसन अनि जो पिनियलको लागि पनि एकदम ठिक रहेछ कि, कम्फर्ट होइन, बवाल जोस दामी दामी।
चलाउन सक्नुहुन्छ है चाहनुहुन्छ भने?
हस्। ल साथीहरू, बाइक चाहिँ बवाल लाग्यो है मलाई, ब्रेकिङदेखि लिएर होइन, ह्यान्डलिङहरू एकदम स्मुथ होइन। ल साथीहरू, टेस्ट राइड मन परेर लिन सक्नुहुन्छ होइन। ल त्यही हो है त साथीहरू, दामी बवाल छ।
5 लाखमा 9।
ल साथीहरू यही हो है। अनि अहिले चाहिँ म यहाँनिर गुर्जुधारामा चाहिँ बाइक पास गर्न आएको थिएँ, अनि टक्क यहाँनिर चाहिँ टेस्ट राइड चलिरहेको रहेछ कि, अनि दामी लाग्यो। ल साथीहरू आएर लिन सक्नुहुन्छ है त, टेस्ट राइड एक्सचेन्ज दुवै रहेछ, दामी के लुक्सहरू त बवाल छ होइन। ल
एउटा चाहिँ कस्तो भने तपाईँको बाइक अहिले धेरै बिक्यो नि त, अनि त्यो हिसाब चाहिँ अब क्युमा बस्नुपर्छ।
त्यही त हो नि, सर्भिस त गाह्रो हुन्छ नि।
दुईवटा सर्भिस सेन्टर चाहिँ यसपालि थपेको छ, एउटा
ल सर चलाइयो है त। हस्। ल साथीहरू बाइक पनि चलाइयो होइन, अब आफ्नै बाइक चलाएर जानुपर्ने हुन्छ, गाह्रो छ हौ साथीहरू। विज्ञापन चाहिँ राम्रै हान्यो क्या साथ सोल्टीहरूले, टक्क यातायातमा सबैजना फ्री हुन्छ नि त, राइडरै राइडर आउँछ, अनि त्यो भएको हिसाबले चाहिँ सबैजनालाई जोस् राम्रै मौका पारेर कसैले चेन्ज होइन गर्ने छ भने बुलेट बोकेर पनि लानु सक्छ नि त, त्यो पनि राम्रो हो। ल साथीहरू म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, टेस्ट राइड पनि हान्यो, भ्लग कस्तो आयो थाहा छैन। ल साथीहरू अब आफ्नै गन्तव्यतिर लाग्नुपर्ने हुन्छ है त। र साथीहरू फाइनली म चाहिँ रुम पनि फर्किँदैछु साथीहरू, झ्याप्प पारामा होइन। अनि यो मेरो बाइकको चाहिँ लेकार्ड छैन कि साथीहरू, अनि लेकार्ड लगाइदिउँ भनेर चाहिँ यताउता खोजिरहेको साथीहरू, यो क्लेमै नपाउने रहेछ कि। खै अरू वर्कसपले चाहिँ पाउँछ भन्छ, यो अब पार्ट पसलमा चाहिँ छैन भन्छ क्या साथीहरू। कस्तो तनाव भइदिरहेछ कि, कतिवटा वर्कसप अरे यो पार्ट पसल पुगिसकेँ, कतै यो मात्रै पाउने रहेछ क्या साथीहरू, यसको भाडा चाहिँ नपाउने रहेछ। अब भाडा चाहिँ जुगाड हान्नुपर्ने भयो साथीहरू, कसरी जुगाड हान्ने होला यार भन्ने भइरहेछ साथीहरू मलाई होइन। अब भनेको साथीहरू है। ल साथीहरू फाइनली मैले चाहिँ बाइक लिइसकेँ होइन। अब बाइकको यसको रिभ्यू बिस्तारै दिँदैछु होइन। अब भर्खर आज त पास गरेँ साथीहरू होइन, अब 2-4 दिन चलाउँ अनि अलिअलि बिगरा देखाउन थालिरहेको छ साथीहरू। अब के गर्नु, अब हुनु त अब सेकेन्ड ह्यान्ड बाइक हो होइन, नयाँ जस्तो त हुँदैन, र अलिकति 1% कुराहरू चाहिँ अलिक बिगरा देखाउन थालेको छ साथीहरू होइन।
अनि यहाँ साथीहरू अब यो बाइक लिएर चाहिँ स्याटरडे चाहिँ टुर हान्नुपर्ने हुन्छ। अब यो स्याटरडे चाहिँ आफ्नै काम छ जस्तो लागिरहेछ, मेबी वाइफले खै के काम छ भन्दै थियो, भयो भने अब अर्को नेक्स्ट, अब नेक्स्ट नभनौँ होइन, अर्को नेक्स्ट। यो चाहिँ साथीहरू गोलिटो छ यार एफजेडभीको होइन, चलाउनु पनि मजा आउँछ क्या साथीहरू, लक्की क्या साथीहरू। ठुलो टायर छ नि त, ठुलो टायर भए त जति पनि कुदाउन सकिने कि, फेरि स्केल चाहिँ हुनुपर्छ है साथीहरू, ठुलो टायर भने चाहिँ कुद्ने हुँदैन कि, स्केल चाहिँ म्याटर गर्छ साथीहरू। म जस्तो साइनकै त कुदाइदिएँ होइन, तर त्यही हो साथीहरू, स्केल म्याटर गर्छ। तपाईँहरूसँग यदि अलिकति स्केल छ होइन, प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ तपाईँहरू अभियसली सक्नुहुन्छ साइनलाई पनि कटाउने गरेर हान्नु। अनि त्यसलाई सक्दाखेरि त यो त एकदम इजी हुन्छ साथीहरू। ठुलो टायर छ नि त, ठुलो टायर हुने बित्तिकै अलिकति लट्किने बित्तिकै सुइँ आफै कुद्ने के, त्यस्तो हुन्छ साथीहरू है त। यहाँ साथीहरू मलाई चाहिँ एकदमै अनि आज चाहिँ बाइकलाई पनि ओपनिङ हानिसक्यो साथीहरू होइन। त्यस पछाडि अब के भन्छ, काम पनि गरियो भनौँ न साथीहरू, ओपनिङ सँगसँगै काम पनि गरियो मस्तले होइन। काम साम यताउता इधर उधर सब गरियो साथीहरू। भोलि चाहिँ अब फुल भिडियो आउँछ साथीहरू होइन। अब भोलि चाहिँ प्रथम भ्लग होइन। आज चाहिँ अब त्यही भयो साथीहरू, काम गरेको प्लस अनि बाइक टेस्ट राइड होइन। अनि बाइक चाहिँ के भयो भने त्यो हन्टर चाहिँ कसरी टेस्ट राइड गर्नु पुग्यो भने साथीहरू त्यही आज यातायातमा चाहिँ लगेको रहेछ क्या त्यो अब मान्छेहरूले होइन। अनि बिहानैदेखि के साथीहरूले सर यो हाम्रो यस्तो यस्तो छ, अब यसो टेस्ट गरेर रिभ्यू दिनु न भन्ने खालको अनि होला, उनीहरूको पनि केही पर्सेन्ट पद बढ्ने होला र त त्यसो गरेको रिक्वेस्ट गरेको अरे। अनि के त यत्रो रिक्वेस्ट गर्दा गर्दा के चाहिँ ठुलो भएर हिँड्नु है, अब चलाउने नआउने होइन, अब यस्तै छ त, अब आफ्नो नेपालीकै ब्रान्ड होइन, अब नेपालीको त ब्रान्ड होइन, नेपालीले गरेको कुरालाई समर्थन गरिदिउँ न त भनेर चाहिँ अब मैले चाहिँ अनि ठ्याक्क लाएर चाहिँ म चाहिँ फर्किनु लागिरहेको थिएँ। दुई तिनचोटि रिक्वेस्ट गर्नुभयो, त्यस पछाडि चाहिँ मैले पनि गरिदिएँ कि साथीहरू। अनि ट्याक्क लाएर बिहानै थियो, त्यस पछाडि सबै चाहिँदो रहेछ, नाम, साइन होइन, नम्बर, लाइसेन्स। अनि यहाँ साथीहरू मलाई दामी चाहिँ दामी लाग्दो रहेछ। मैले एमएलपी सरको र सुरक्षा भाइको चाहिँ मैले हेरेको थिएँ नि त रिभ्यू हन्टरको, अनि दामी लाग्यो साथीहरू फाइनली मलाई पनि होइन। अनि या साथीहरू फाइनली आफूले पनि चलाइयो। अनि यहाँ त्यही हो साथीहरू होइन। अब त्यस्तै हो साथीहरू होइन। अब आफ्नो चाहिँ फाइनली बाइक पनि पास भइसकेको छ मेरो नाममै। अनि साथीहरू अब म चाहिँ यहाँदेखि चाहिँ राइट टर्न गरेर जानुपर्ने हुन्छ होइन। यो चाहिँ अगाडिको लाइट साइड लाइट पनि छैन कि साथीहरू, त्योहरू पनि भुकिन्छ। अगाडिको साइड लाइट खोइ के भयो के भयो साथीहरू, सबै बल्छ त्यो एउटा चाहिँ बल्दैन। अनि त्यही भएर चाहिँ ल त्यस्तै छ साथीहरू, बिस्तारै बनाउनु पर्ने हुन्छ हामीले होइन। अनि अब चाहिँ म ट्याक्क लाएर पनि हेर्छ हौ यार। ल साथीहरू, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु ल, पुरानो हुन्छ अनि लाइक कमेन्ट सेयर गरेर मैले लिएको बाइक कस्तो लाग्यो कमेन्ट डाउन बिलो है, कमेन्ट गरेर भनिदिनु होला। त्यही भन्ने भोलिको भ्लगमा दामी पाराले भेट्नुपर्ने हुन्छ होइन। See you next vlog,